यसको रिक्वायर्डमा के सोध्यो? प्रोडक्सन बजेट। पहिला हामीले प्रोडक्सन बजेट बनाउँछौँ अनि मेटेरियल पर्चेज बजेट बनाउँछौँ। एकदम ध्यान दिने है। अनि माथि हेर्नुहोस् त, the sales unit भनेर दिएको छ, त्यो मन्थ भनेर हामीलाई आउटपुट वैशाख, जेठ, असार, श्रावण अनि भाद्र। जहिले पनि हामीले एउटा क्वार्टरको बजेट बनाउने हो। एउटा क्वार्टर कसरी हुन्छ भन्दा यहाँ हेर्नुहोस्, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, एउटा क्वार्टर यो, एउटा क्वार्टर यो, एउटा क्वार्टर यो, एउटा क्वार्टर यो। कहिले पनि जेठ, असार, साउनको बजेट कहिले पनि हुँदैन। क्वार्टर जान्नु पऱ्यो त्यहाँ क्वेसनमा। यहाँ के थियो है? वैशाख, जेठ, असार, साउन, भाद्र भनेपछि कुन 3 महिनाको गर्नु पऱ्यो हामीले? वैशाख, जेठ, असार है। त्यो क्वार्टर पनि बनाउनु जान्नु पऱ्यो। अरू हामीलाई वर्किङ नोटको लागि दिएको छ, यसरी बुझ्ने। अनि प्रोडक्सन बजेट, जहिले पनि बजेट सेल्सबाट सुरु हुन्छ, सेल्स बजेटबाट प्रोडक्सन बजेट बन्छ, प्रोडक्सन बजेटबाट कन्जम्सन बजेट बन्छ, कन्जम्सन बजेटबाट पर्चेज बजेट बन्छ। कहिले पनि नभुल्ने। फेरि भने मैले सेल्सबाट हामीलाई यहाँ प्रोडक्सन बजेट बनाउनु भन्नु भने सेल्स बजेट चाहियो नै, सेल्स चाहियो नै, टप भनेको सेल्स हो। सेल्सबाट प्रोडक्सन, प्रोडक्सनबाट कन्जम्सन, कन्जम्सनबाट पर्चेज। र प्रायः जसो कन्जम्सन सोध्दैन, कन्जम्सन र पर्चेज हामीले एकैचोटि पनि बनाउन सकिन्छ है। ल, पहिला सुरुमा हामीले कुन बजेट बनाउने? सेल्स होइन, सेल्स त त्यहीँ दिएको छ नि। Production budget, production first 3 month, पहिलो 3 महिनाको है। एउटा क्वेसन नलेख्नुहोस् है तपाईँहरूले। कुन कुन महिनाको बनाउने? वैशाख, ज्येष्ठ, आषाढ अनि टोटल। अब एउटा कुरा सुन्ने, जहाँ ओपनिङ र क्लोजिङ हुन्छ त्यहाँ हामीले वर्किङ नोट गर्नुपर्छ। हेर्नुहोस् है, हामीले वैशाख, जेठ, असारको बनाउने हो। साउनको चाहिँ हामीले अब यहाँ वर्किङ नोटको लागि, श्रावण के को लागि अरे? वर्किङ नोट हो यो। जहिले पनि 3 महिनाको मात्रै गर्ने हो, यो पछि चाहिन्छ हामीलाई वर्किङ नोट, त्यही भएर हामीले साउनको गरेको, नत्र भने हामीले गर्ने 3 महिनाको मात्रै हो। क्लियर? एउटा क्वार्टरको मात्रै बजेट बनाउने हो। क्लियर? अब सेल्स युनिट कति छ? कति छ सेल्स युनिट? 4000, 5000, 6000, 15,000। साउनमा कति छ? कसैले पनि यो वर्किङ नोट हो यो पछिको लागि। खास हामीलाई चाहिने के हो त? 3 महिनाको मात्रै हो, चाहिँदैन। ल, 3 महिनाको मात्रै बनाउने हो कि बजेट। ल, अब एड के गर्छौँ अरे? एड के अरे? एड के गर्ने? Desired ending inventory of finish goods है त। मैले यहीँ कहाँनिर लेखिदिउँ, यो बुझ्यौ? ल, इन्डिङ इन्भेन्ट्री अफ फिनिस गुड्समा के भनेको छ पढ त। फिनिस गुड्सको पोलिसी के भनेको छ त्यहाँ क्वेसनमा पढ। The company has a policy keep in a ending inventory of finished goods and raw material is equal to next month sales. अब ध्यान दिने है, नेक्स्ट मन्थ जहिले कहिले युनिफर्म भन्छ, कहिले त्यही महिनाको भन्छ, त्यहाँ नेक्स्ट मन्थमा अन्डरलाइन लगाऊ। दुइटैको लागि नेक्स्ट मन्थ भनेको छ। के के को लागि? के के को लागि? फिनिस गुड्सको लागि पनि नेक्स्ट मन्थ, र मेटेरियलको लागि पनि के भनेको छ? Next month. Clear? अब हो यो नेक्स्ट मन्थको यहाँ आयो, कति आयो? 5000। यो नेक्स्ट मन्थको यहाँ कति आयो? 6000। यो नेक्स्ट मन्थ, यो नेक्स्ट, यो त टोटल हो, यो नेक्स्ट मन्थको यहाँ कति आयो? 5000। यो बुझ्यो किन राखेको रहेछ? बल्ल बुझ्यो? ल, अझै यो सल्भ गर्नुपर्छ। साउनपछि भदौ यहाँ गरिरहनु पर्दैन, भदौको कति छ हेर त, भदौको यहाँ कति आयो? 6000। तर भदौको गर्न पर्दैन, भदौमा ल्याउनु मिल्दैन। ए यसले के भन्यो? इन्डिङ इन्भेन्ट्रीको जहिले पनि पोलिसी दिन्छ। के भनौँ अहिले? नेक्स्ट मन्थको इक्वल भन्यो। ए यसरी नै एरो लगाउने, नेक्स्ट मन्थको 50% भन्छ कहिलेकाहीँ। के भन्छ? यसको 50% यहाँ, यसको 50% यहाँ, ए अब यसको 50% यहाँ, भदौको 50% यहाँ। सेम मन्थ भन्छ, सेम मन्थ भन्यो भने सेम आउँछ, युनिफर्म भन्छ आउँछ, अलि नआत्तिने। ल यो बुझ्यो, नेक्स्ट मन्थको इक्वल। यति गरेपछि के आयो? टोटल निडेड, टोटल निडेड कति आउने भयो? 9000, 11000, 11000, यो जोड 15000 होइन नि, यो तिनवटा जोड त यहाँ कति हो? 16000, 16000 जोड 31000, यो 11000। यो हामीले वर्किङ नोट अर्को पछि चाहिने भएर वर्किङ नोट गरिरहेछौँ, अहिले केही पनि चाहिँदैन यसको। यो होइन, यो त भदौको आयो नि त, यसरी भदौमा कति छ? नेक्स्ट मन्थको यहाँ 5000 यहाँ आयो, यो 6 यहाँ आयो, अनि यो 5 यहाँ आयो, यो त टोटल हेर्न परेन। अनि भदौको कहाँ आयो? यहाँ आयो, भयो। तर हामीले यो पनि देखाउनु पर्दैन कि खास, यो पनि देखाउनु पर्दैन खास। हामीले गर्ने जहिले पनि 3 महिनाको मात्रै हो, तर यो पछि चाहिने भएर हामीले अहिले गरिरहेछौँ कि। मैले भनेको बुझ्यौ नि? एउटा क्वेसन राम्ररी हेर त तिमीहरूले है। लेस, अब के गर्छौँ अरे? लेस बिगिनिङ इन्भेन्ट्री अफ, सबले यहाँ बोर्डमा हेर्ने फेरि बुझ्दैन। सुन, ओपनिङ स्टक हिजोको क्लोजिङ भनेको आजको ओपनिङ हो कि नै? यहाँ हेर, वैशाखको क्लोजिङ भनेको यो क्लोजिङ हो कि नै? वैशाखको क्लोजिङ भनेको जेठको के हो? यो 5000 यहाँ आयो, यो कहाँ आयो? हेर, यो एकदम बुझ्न पर्यो। अघिल्लो महिनाको क्लोजिङ यो वर्षको ओपनिङ हुन्छ, त्यो ब्यालेन्स सिडी यता ब्यालेन्स बिडी हुन्छ। अनि यो 5000 कहाँ गयो? यहाँ कति गयो? 5000। ल कसले भन्छ यहाँ कति हुन्छ? यहाँ हेर, सुन, लास्टको होइन, सुन, यो यहाँ हेर त, यो यता गएर यता फर्क्यौ नै, सबले हेर यहाँ, यो जेठको यता गएर यता फर्क्यौ नै, यो यता गएर यता फर्क्यौ नै भने यो वैशाखको चाहिँ कहाँ जानु पर्यो अरे? यो चैतमा, अनि चैतमा यता गएर अनि यहाँ यो क्लोजिङमा गएर यहाँ फर्किन पर्यो। यति दिमाग लगाइदियो है। यो क्वेसनमा दिन्छ कहिले काहीँ, दिएन भने यहाँ हेर नै, यो 5000 जेठको 5000, सबले ध्यान देऊ, क्वेसनले पोलिसी बनेको छ, नेक्स्ट मन्थको सेल्स यता आयो हो, यता फर्कियो भने चाहिँ यो वैशाखको कहाँ गयो? चैतमा क्लोजिङ भयो, यतापट्टि फर्केर के भयो त? ओपनिङ भयो है। यो एकदम यस्तै एरो लगाउने। ल यो टोटल बुझ्नको लागि इक्जाममा त पर्दैन। ल यो जोड त 15000। अब यो घटाउने, जहिले पनि सेल्समा यो क्लोजिङ जोडिन्छ, ओपनिङ घट्छ। ल यो घटाउ कति आयो? 5000, 6000, 5000, 16000, 6000। ल यो के आयो? Production unit. एउटा क्वेसनबाट सबै बुझिँदैन, मैले भनेको हेर है। सेकेन्डमा material purchase budget, January, February, March total अथवा वैशाख हो क्या? वैशाख, ज्येष्ठ, असार, अब टोटल है। यो वर्किङ नोट हो क्या, यो डाइरेक्ट जान्नेले यो नदेखाए पनि केही हुन्न। टोटल अनि के अरे श्रावण, भाद्रको गर्न परेन। ल यतापट्टि के अरे मन्थ, यतापट्टि सुन्नुहोस्, मेटेरियल पर्चेस बजेट कन्जम्सनबाट सुरु हुन्छ। कन्जम्सन केबाट सुरु हुन्छ? प्रोडक्सनबाट। प्रोडक्सन युनिट कति हो? प्लान प्रोडक्सन युनिट भर्खरै हामीले निकालेको कति अरे? 5000, 6000, 5000, टोटल कति? अनि श्रावणको पनि श्रावणको निकालेको नि कति? अब इन्टु स्ट्यान्डर्ड युजेस, यो स्ट्यान्डर्ड युजेस रेट भनेको रुपिज होइन, केजी अर युनिट हो है। स्ट्यान्डर्ड युजेस रेट भनेको रुपिज होइन। क्वेसनमा खोज्नुहोस् त केजी कति छ, केजी अथवा युनिट कति छ? सबले क्वेसन हेर्ने, रुपिज हेर्ने होइन, केजी। स्ट्यान्डर्ड युजेस रेट भनेको रुपिज होइन, रुपिज बाहेक अर्को केजी अरू युनिट खोज क्वेसनमा। हो 4 केजी, यहाँ 4ले मल्टिप्लाई गर्ने सबैलाई, त्यो तल जान्छ, त्यो त रुपिज अहिले होइन, रुपिज त्यो रुपिज हो नि त। 5 चौको 20,000, 24,000। अहिले हामीले निकालेको प्रोडक्सन राख्ने हो नि त, यहाँ सेल्स छैन नि, अहिले निकालेको प्रोडक्सनबाट सुरु हुन्छ। यो कति आउँछ? 1600को 64। यसलाई के भन्छ? कन्जम्सन केजीमा दियो अथवा unit, consumption unit, units KG यति भ्याउने। केबाट सुरु भयो? प्रोडक्सनबाट। अनि केजी अथवा युनिटले मल्टिप्लाई गरेपछि के आयो? कन्जम्सनको केजी अथवा युनिट। अब स्ट्यान्डर्ड युजेस रेट भनेको यो रुपिज होइन के, केजी अर युनिट हो स्ट्यान्डर्ड युजेस रेट। नत्र भने तिमी कन्फ्युज हुन्छौ भने मेटेरियल पर केजी भनेर लेख, यो कन्फ्युज हुन्छ भने मेटेरियल पर केजी भनेर लेख। 1 केजी मेटेरियललाई कति पर्दो रहेछ? 4 केजी मेटेरियलबाट 1 युनिट बन्दो रहेछ। हेर है, 4 केजी र मेटेरियल हो भने एउटा युनिट बन्दो रहेछ भने 5000 केजी बनाउनलाई कति र मेटेरियल चाहियो? 20,000 है। एउटा 4 केजी र मेटेरियलबाट एउटा युनिट बन्छ भने 5000लाई 20,000, 6000लाई 24,000 भनेको सामान बनाउन त र मेटेरियल चाहियो नि। अब add ending inventory of raw material, सुन त ए यहाँ नानी, यहाँ फिनिस गुड्स होइन, पर्चेस गर्ने के हो? र मेटेरियल हो। अहिले फिनिस गुड्स हो प्रोडक्सनमा, अहिले के हो प्रोडक्सनमा कुन फिनिस गुड्स, पर्चेसमा के र मेटेरियल। यसको पोलिसी क्वेसनमा दिएकै हुन्छ, पढ। क्लोजिङ स्टकको पोलिसी क्वेसनमा दिएकै हुन्छ। The companies has a policy of keeping ending inventory of finish goods गइसक्यो। Raw material is equal to next month sales अथवा सेल्स एन्ड प्रोडक्सन। नेक्स्ट मन्थको प्रोडक्सन यो कति हो? यहाँ कति आयो? 24,000। यो प्रोडक्सन भने पनि कन्जम्सन लिने हो है। यहाँ कति आयो? यहाँ 20,000। ए स्मृति, तिमीले यो किन बनाएको भन्थ्यौ नि? हो, यो यहाँ ल्याउनलाई बनाएको, अब यसको काम छैन। यो 24,000 तिमीले यो पहिल्यैदेखि बनाउँदै नआएको भए यहाँ के ल्याउने त? नेक्स्ट मन्थको ल्याउने हो नि त। हामीले गर्न त 3 महिनाको छ, गर्ने त वैशाख जेठ असारको हो। ए नेक्स्ट मन्थको यहाँ ल्याउनु पर्यो है। त्यही भएर यो वर्किङ नोट अहिलेदेखि गर्दै आएको, अब योभन्दा तल गर्न जरुरी छैन। ल अब यहाँ त फेरि नेक्स्ट मन्थको ल्याउन मिल्दैन नि त। ल यो जोडा त कति आउँछ? 24,048 कति? 68,000 जोडेर। ए यो यता आयो, अब यसको यता भदौको त पुरै कम्प्लिट गर्न मिल्दैन, यो वर्किङ नोट हो। ल, टोटल निडेड आयो, टोटल जोडा त कति आउँछ? सबै 44 आउँछ क्या? यो जोडा त कति आउँछ? 132। ल, हाम्रो कन्जम्सन केजी आयो। अब यसमा एड के गर्छौँ? Ending inventory of raw material. Purchase गर्ने भनेको के हो? र मेटेरियल हो। क्लियर? कति छ र मेटेरियल पर्चेज हेर त। इन्डिङ इन्भेन्ट्रीको पोलिसी के छ? नेक्स्ट मन्थको प्रोडक्सन इक्वल टु भनेको कति आउने भयो यहाँ? यहाँ 24, यहाँ 20, यहाँ कति आयो? 24। ए, हामीले यो वर्किङ नोट गर्दै आएको थियौँ र यहाँ ल्याउन सजिलो भयो नि त। अब यसलाई गर्न पर्दैन। टोटल कति आयो? 68। टोटल निडेड कति आउँछ लास्टमा? कति? 34। ल, टोटल निडेड लेस के गर्छौँ? बिगिनिङ इन्भेन्ट्री अफ के? र मेटेरियल। अब सुन्नुहोस्, बिगिनिङ भनेको त जहिले पनि हिजोको क्लोजिङ आजको बिगिनिङ। ल हेर्नुहोस्, हिजो क्लोजिङ कति छ यहाँ? 24। वैशाखको क्लोजिङ, जेठको के? ओपनिङ। यहाँ 24 गयो, यहाँ कति गयो? 20 गयो। यो त टोटल हो। यहाँनिर हेर्नुहोस्, वैशाखको ओपनिङ भनेको चैतको क्लोजिङ। चैतको क्लोजिङ के हुने भयो? यो 20,000 चैतमा गएर फर्केर यता आयो। ए, यो 24 यता गएर यता आयो, यो यता गएर यता आयो चाहिँ यो 20,000को यता गएर यता आयो है। अब यसलाई के गर्ने? टोटल गर त नानी, 64। यो माइनस गर सबै। यो कति आयो? 24। के आयो? कन्जम्सन पर्चेज युनिट आयो होइन र? मिल्छ। पर्चेज हामीले कति र मेटेरियल किन्ने अरे? 24,000, 20,000, 24,000, 68, टोटल 68,000 भयो। अब इन्टु रेटले मल्टिप्लाई गरेपछि आउँछ। कति छ रेट? रेट कति छ? 5। कस्ट पर केजी यो रुपिजमा यो। ल कति आउने भयो? पर टोटल पर्चेज कस्ट कति आउने भयो त? 24 पञ्च कति? यो कति आउँछ? यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल के नबुझेको अब सोध मलाई।